मेरो पार्टी यो नेपाली काङ्ग्रेसको झण्डा लिएर काँधमा लिएर हर्क साम्पाङको पाइला छुँदैछु म। यो बीपी कोइरालाले छुँदैछ तपाईँको पाउ।
त्यसो नगर्नु न हौ।
होइन, तर मेरो पार्टी पाउ छुँदैछु। तपाईँको विचारमा म सिद्धान्तमा लागेर हिँड्ने मान्छे भनेर लागिरहेको छु। र मैले मेरो फेसबुकमा तपाईँको फोटोहरू होइन मैले धेरै पोस्ट गरिरहेको छु। तपाईँको विचार मैले सुनिरहेको छु, तपाईँको काम मैले लिएर आउँछु साँझ बिहान जतिखेर पनि। तपाईँको उपाध्यक्षसँग हामीले 1 घन्टा 2 दिन ठुल्ठुलो कार्यक्रमभन्दा अगाडि भेट्ने काम भेट्ने मौका पाएको। तर त्यो भेट्ने कार्यक्रममा चाहिँ त्यसपछि मैले त्यसको भन्नुपर्दा फेरि एउटा केही न्युजहरू पनि मैले देखेँ होइन। मैले यो झन्डा मेरो पार्टीको झन्डा काँधमा राखेर तपाईँको पाउ छुँदै गर्दा यो मैले ढोकेँ होइन, मेरो पार्टीले ढोकेको, यो बीपी कोइरालाले तपाईँको पाउ छुँदैछ, यो शेरबहादुरले तपाईँको पाउ छुँदैछ। यता सुन्नु, कुरो फेरि कुरो सुन्नु। किन भन्दाखेरि यो पार्टीमा आबद्ध भएर मैले जिल्ला तह, वडा तह, पालिका तह मैले काम गरेको मान्छे।
त्यो बन्द गरेर लगाइदिनु न एकचोटि साउन्ड, उता बन्द गरेर लगाइदिनु न साउन्ड,
तर आज यो पार्टीमा हिँड्दै गर्दा मैले के पाएँ त, के गुमाएँ त? अब हर्क साम्पाङको विचार र चाहिँ सिद्धान्तमा किन लाग्नुपर्ने बाध्यता आएको छ त?
साउन्ड बन्द गरेर लगाइदिनु न एकचोटि।
समय र परिस्थितिले मलाई सिकाएको छ। त्यस कारणले गर्दा नवलपरासीको क्षेत्र नम्बर 1बाट नवलपरासीको हकमा भन्नुपर्दाखेरि त्यहाँ 40,000 सुकुम्बासी छ। त्यो 40,000 सुकुम्बासीको नेतृत्व गरेर आज म अगाडि बढ्दैछु। किन भन्दाखेरि म एमालेलाई भोट हाल्ने मान्छेले प्रशस्त धेरै नेपाली काङ्ग्रेस फेरि यो सुकुम्बासीको हक गरेर लड्ने को त? मैले बालेन शाहको पनि काम हेर्थेँ, हर्क साम्पाङको पनि काम हेर्थेँ, गोपी हमालको पनि मैले काम हेरेको मान्छे हो। अब म के हो भने ममा पनि एउटा क्षमता छ, मेरो एउटा खुबी छ, मैले पनि के गर्न सक्छु। त्यस कारणले मैले हर्क साम्पाङको विचार र सिद्धान्तलाई अडिग समातेर म नवलपुरदेखि चिसो हावापानीमा उहाँले मलाई साथ दिएर तपाईँको पछाडि पछि म यो र्यालीमा आउँदैछु, गाडी लिएर म आएको छु। त्यस कारणले गर्दा हामीले गण्डकी प्रदेशमा नवलपुर क्षेत्र नम्बर 1मा ठुलो आमसभा गर्ने हाम्रो एउटा सोचेको छु मैले। त्यसमा हामी 40,000 सुकुम्बासी उतार्दै गर्दा त्यो सुकुम्बासीको भविष्य निर्धारण गर्नका लागि मैले 2-4 महिनादेखि लिडिङ गरेर हिँडेको मान्छे होइन कि वर्षौँ हिँडेको मान्छे म। यहाँ उहाँ सरहरूले, हाम्रो नारायण सर हुनुहुन्छ, नारायण मणि सर हुनुहुन्छ, यहाँ हाम्रो कृष्ण गरी सर हुनुहुन्छ, उहाँले मलाई साथ सपोर्ट गरेर म यहाँ आएको छु। सुकुम्बासीको हक गरेर लडेर म हिँडेको मान्छे हो। भीमचन्द्र गुरुङ के हो भनेर मेरो पार्टीभित्र वडादेखि नगरदेखि जिल्लादेखि प्रदेश र केन्द्रसँग पनि तपाईँले समन्वय गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो नेपाली काङ्ग्रेसको झण्डा लिएर काँधमा लिएर हर्क साम्पाङको पाइला छुँदैछु म। यो बीपी कोइरालाले छुँदैछ तपाईँको पाउ। भीमचन्द्र गुरुङ मात्र होइन, यो झन्डा भीमचन्द्र गुरुङ मात्र होइन, यो पार्टी सङ्गठनमा लागेर हिँड्दै नेपाली काङ्ग्रेसको झन्डा हो यो। आज म यो झन्डा लिएर भन्न बाध्यता भएको छु। यही पार्टी सङ्गठनमा लागेर म रोडमा पनि आएको छु। मेरो इतिहास तपाईँले खोतल्नुहुन्छ भने मेरो फेसबुक गएर तपाईँले हेर्न सक्नुहुन्छ। मेरो नाम भीमचन्द्र गुरुङ हो। सबै साथीहरूले मलाई भीमचन्द्र गुरुङलाई फलो गरेर मेरो ब्याक फोर्स हेर्न सक्नुहुन्छ तपाईँहरू। किन भन्दाखेरि म आज नवलपुरदेखि यत्रो हावा चिसो पानीमा तपाईँ पछि पछि दौडेर आउनु कारण त एउटा उद्देश्य नि। भीमचन्द्र गुरुलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ, हर्क साम्पाङलाई भीमचन्द्र गुरु जस्तो मान्छे चाहिएको छ, हो कि होइन?
चाहिएको छ। हात मिलाउँ ल, त्यसो
त्यस कारणले गर्दा तपाईँलाई म के भन्छु भने यो भेट भोलिको नेपालको इतिहासमा लेखिने तरिकाले काम गर्नुपर्छ।
ठिक छ, हुन्छ।
तपाईँको लागि हामी सदा रहिरहन्छ।
यसो गरौँ कि त्यो हाम्रो ऊ के मेरो
भेट्ने मौका मैले के सोचेको थिएँ भने यो झन्डा कहाँ भेटायो थाहा छ तपाईँलाई?
होइन यसो
यो झन्डाको कहानी छ। मैले उहाँहरूसँग भन्दै थिएँ यदि हर्क साम्पाङलाई भेटेँ भने मेरो झन्डालाई घाँटीमा राखेर म उहाँलाई पाउ छुन्छु, तर झन्डा छैन साथमा। हामी खोज्दै आयौँ, नेपाली काङ्ग्रेस कहाँ हुनुहुन्छ? भरत घिमिरे बाटोमा तपाईँसँग झन्डा छ हजुर? छ भाइ भनेर झन्डा निकालेर दिनुभयो झन्डा। तपाईँसँग आउँदा आउँदै तपाईँको बाटोमा र्यालीमा ठ्याक्क भेटेँ फेरि मैले। यो संजोग पनि हुनसक्छ होइन? यो समाजको लागि यो पार्टी सङ्गठनभित्र लागेर मैले जुन सङ्घर्ष गर्थेँ आज जहाँसम्म लाग्छ यो प्रतिफल मैले आज पाएको जस्तो लाग्छ क्या। यो हर्क साम्पाङलाई भीमचन्द्र गुरुङ जस्तो मान्छे चाहिएको छ र भीमचन्द्र गुरुङ मान्छेलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ। यो मैले साथ खोजेको। भोलि गण्डकी प्रदेशको नवलपुर क्षेत्र 1मा सुकुम्बासीको लागि हामीले जुन अधिकार लिएर हक दिएर मैले लड्दैछु, मलाई उहाँ नारायण सरहरूले साथ दिनुभएको छ, कृष्ण सरहरूले मलाई साथ दिनुभएको छ।
सुकुम्बासीको विषय।
भोलि त्यो कार्यक्रम हामी गर्दैछौँ, त्यहाँ हर्क साम्पाङ उपस्थित हुनुपर्छ,
हुन्छ हुन्छ,
हर्क साम्पाङको उपस्थित हुनुपर्छ। हाम्रो सुकुम्बासीको लागि साथ सपोर्ट तपाईँले दिनुपर्छ।
यसो गरौँ, यो हुन्छ।
त्यसको लागि मैले विनम्र हात सपोर्ट गरेँ।
अहिले उ गरौँ होइन,
म विनय भन्छु, मेरो झन्डा लिएर तपाईँलाई पाउछ भीमचन्द्र गुरुले छोएको होइन, बीपी कोइरालाले तपाईँको पाउ छुँदैछ, सम्झिनुहोस्। बीपी छोराले बीपी कोइरालाले तपाईँको पाउ छुँदैछ। तपाईँको नम्बर मैले लिन्छु है, र मेरो फोटो खिचिदिनु त। ल आउनु नारायण सर, फोटो खिचिदिनु त। नारायण सर 98 570 98 570 87 580 भीमचन्द्र गुरुङ।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो गाउँपालिका संयोजक रामबहादुर पाखरिनलाई बोलाउन चाहन्छु म स्वागत मन्तव्यको लागि। मैले उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
आज सर्वप्रथम श्रम संस्कृति पार्टी पर्सा जिल्ला भेला तथा जिल्ला समिति सहित पार्टी प्रवेश घोषणा कार्यक्रम तपाईहरुलाई जानकारी दिँदै र आज अब सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र आजका यस हाम्रा श्रम संस्कृति पार्टीका जिल्ला भेलाका सभाका सभाध्यक्षज्यू र हाम्रा प्रमुख अतिथि हाम्रा श्रम पिता हर्क साम्पाङज्यू र प्रत्येक जिल्लाबाट उपस्थित हुनुभएका हाम्रा पार्टीका हाम्रा अभियन्ताकर्ताहरू र जिल्ला अध्यक्षज्यूहरू र पार्टीका विभिन्न तह तब्कामा रहनुभएका सम्पूर्ण पार्टीका मित्रज्यूहरू र हाम्रा यहाँ उपस्थित यस पार्टीमा आस्था रहनुभएका युवा युवती, हाम्रा जेनजी भाइ बहिनीहरू र आजका यो जाडोमै अवस्थामा पनि यो जाडोलाई सहेर खपेर यहाँसम्म उपस्थित भएर हाम्रो कार्यक्रमलाई, तपाई हाम्रो कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा ठोडीवासीहरूलाई मेरो व्यक्तिगत र हाम्रा श्रम संस्कृति पार्टीका तर्फबाट स्वागत गर्न चाहे। संक्षिप्तमा आज ठोडीको यो भूमिमा, यो माटोमा एउटा हाम्रा देशको श्रम पिता उहाँको कदमले पनि, उहाँका पाइलाले पनि चुम्न आएका छ। एकचोटि तपाईहरुले तालीले हर्ष गराइदिनु होला प्लिज। तपाईहरुले यो कुनै व्यक्ति र एउटा समुदाय अनि कुनै धर्म, जाति र विशेष मान्छेको मात्र नेता नभएर यो हाम्रो सम्पूर्ण नेपालीका दाजुभाइ तथा दिदीबहिनी लगायत भोलि आउने आगामी दिनहरूमा विश्वले समेत उहाँको विचार र उहाँको सिद्धान्तलाई फलो गर्दै जानेछ भन्ने आशा सहित राख्दै म यो छोटो मन्तव्य तपाईहरू सामु विसर्जन गर्दै समयलाई मध्यनजर गर्दै कुनै दिन तपाईहरूसँग बसेर म छलफल गर्नेछु भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद।
अनि हाम्रो मध्य प्रदेशका संयोजक सदस्य छोटेलाल पठान कृपया यसै आइदिनु होला छिटोभन्दा छिटो।
जय देश, जय माटो। आजको कार्यक्रम मध्य प्रदेशको पर्सा जिल्लामा ठोरी नगरपालिका वार्ड नम्बर 5 मा आज मध्य प्रदेशमा हामीले धेरै उत्साहको साथमा श्रम संस्कृति पार्टीको अध्यक्ष तथा श्रम पिता हर्क साम्पाङजीलाई यहाँ हेर्दाखेरि साह्रै खुसी लागेछ र यहाँको जनता पनि उहाँलाई धेरै माया गरेको थाहा पाइयो म अघि नै आएर। त्यो भएर अब मध्य प्रदेशको विभिन्न ठाउँमा, हरेक ठाउँमा अब हाम्रो मध्य प्रदेशको राजधानी जनकपुरमा पनि धेरै छिटो आउनुहुन्छ हाम्रो श्रम पिता हर्कराज साम्पाङजी। र आजको कार्यक्रमको विशेष र अतिथिगण सम्पूर्णजनालाई धेरै धेरै स्वागत गर्दै म अब समय एकदम छोटो मिठो भएको कारणले हाम्रो अगाडि जुन देशलाई माया गर्ने हाम्रो नेपालमा मैले बुझ्दाखेरि एउटा गडले पठाएको गिफ्ट हो, भगवान र अल्लाहले पठाएको गिफ्ट हो, जसको नाम हो हर्क साम्पाङ। हाम्रो बाउ बाजे सब बितेर जानुभयो विगतको दिनमा। जति भ्रष्टाचारी दलालहरूको पछाडि घुम्दै घुम्दै आफ्नो जीवन बर्बाद गर्यो, तर विकासको नाममा केही पनि दिएन। अहिले पनि ठाउँ ठाउँमा कति रोक्न प्रयास गरिरहेछ यो भ्रष्टाचारीहरूले, तर माटोलाई यो देशको किसानले माटोलाई चिरेर जब बिउ उब्जाउँछ, यो दलालहरूलाई त्यत्तिकै पत्ता साफ गर्ने दिन आइसकेछ। म यही पर्सावासीको बीचबाट भन्न चाहन्छु, अझै पनि समय छ, तपाईहरू सुध्रेन भने यो कृषि प्रधान देशलाई कुन देश तपाईहरूले बनाएर राख्नु भएछ? अझै सुत्ने बेलामा सोध्नुहोस्, नभए कहिले काहीँ आफ्नो श्रीमतीसँग मिठो मिठो कुरा गर्नुहुन्छ, उसलाई सोध्नुहोस् कि मैले काम गरेको राम्रो छ कि छैन। आफ्नै श्रीमती तपाईँलाई भन्ला कि तपाईँ पक्कै दलाल हो, यसरी नगर्नु, त्यो भएर अझै पनि सुध्रिनुहोस्। होइन, कृषि प्रधान देश भनेछ, प्रधानहरू कता कता छ हेर्नुहोस्, कृषिहरू कता कता छ हेर्नुहोस्। अरू अरू देशमा कृषि छ, हाम्रो देशमा खालि प्रधानै छ। त्यसलाई कृषि प्रधान देशको नाम मात्रै दिनुभएछ। प्रत्येक वडा वडामा गाउँ गाउँ घर घरमा गएर सोध्नुहोस्, कोही छ अभिभावक स्कुलमा पढाइ लिखाइ कस्तो शिक्षा व्यवस्था बनाउनु भएछ, कोही सोध्ने वाला छ? हेड मास्टर साहेबले, त्यहाँको अध्यक्षले लुटमार मचाएछ स्कुलमा पनि। हाम्रो तराईमा त झनै ठुलो ठुलो डाकाहरू छ। र अझै पनि तपाईँले किसानको खेतमा बिउ छैन, मल छैन, खाद छैन, कृषि प्रधान देश, कृषि प्रधान देश भन्नुभएछ। तपाईँहरूले गर्दा, तपाईँहरूले दुःख दिएको कारणले आज यस्तो अवस्था व्यवस्था सिर्जना भयो यो देशमा। हर्क साम्पाङजी यति सोझो मान्छे राजनीतिमा किन आयो कमेन्ट गरिरहन्छ हाम्रो साथीहरूले पनि। तर म सोध्छु के यो दलालहरू फटाहरूको लागि हर्क साम्पाङजीलाई आउनै पर्यो बाध्य भएर। उहाँ पनि सोझो साझा रास्तामा आफ्नो हिँडिरहेको थियो, राम्रोसँग कमाइरहेको थियो, रमाइरहेको थियो, आफ्ना बच्चासँग खुसी थियो। तर जब देशको माया लाग्छ नि, देशलाई माया गर्ने कस्तो मान्छे हुन्छ भनेर हर्कजीलाई हेरेर हामी पनि देशभक्ति जस्तो महसुस हुन थाल्यो। विगतको दिनमा अहिलेसम्म त्यत्रो आन्दोलन भयो, कुरा बुझ्नु साथीहरू, त्यत्रो 17,000 मारेर पनि देशको विकास हुन सकेन, देशको प्रगति हुन सकेन। अझै पनि मधेस प्रदेशको आन्दोलनमा 200 भन्दा दाजुभाइले शहीद प्राप्त गर्यो, तर पनि मधेसको समस्या जस्ताको त्यस्तै छ। जनता सिर्फ मर्नको लागि यो देशमा जन्मेको हो, जनता मर्नको लागि मात्रै जन्मेको हो। कुनै पनि आन्दोलनमा तपाईहरू हेर्नुहोस्, कुनै नेताको छोराछोरी मरेको छ? छैन नि। त्यो नेताहरू विभिन्न समयमा आफ्नो हत्कण्डा अपनाएर आन्दोलनको नाममा, जुलुसको नाममा, रोड जाम गर्नको नाममा, टायर बाल्नको नाममा यो जनतालाई मार्ने व्यवस्था बनाएछ हरेक ठाउँमा। त्यो परिवर्तनले के आएछ? यत्रो जेनजी साथीभाइ हाम्रो मर्यो, परिवर्तनको नाममा के दिनुभएछ? प्रधानमन्त्री बन्ने बेलामा मिडियाको अगाडिमा आएर भन्नुभयो, हामी त सब भ्रष्टाचारीले चाह्यो भने 5 दिनमै जेल हालिदिन्छु। कति दिन भयो? कतिजनालाई जेल हाल्नु भएछ? एउटा पनि छ? कसैको सम्पत्ति छानबिन गर्न सक्नु भएछ? आँट छैन। जनतालाई विगतको समयमा पनि ठग्नुभयो, आज पनि बनेको ठकै ठग आयो। अब ठग ठगको दोस्ती मिलेछ, सब ठग ठगको दोस्ती मिलेछ। अब हर्कजीलाई हर्कजीले त गरिबलाई माया गर्ने, देशमा आफ्नै देशमा विकास गर्ने, आफ्नै देशमा काम दिने। अब यस्तो मान्छेले त यो सब नेपाली जनतालाई धनिक बनाइदिन्छ कि क्या हो भन्ने यो डाकाहरूको सोचले विभिन्न ठाउँमा अवरोध गर्ने कस्तो कस्तो बाटो सिर्जना गर्छ थाहा छ तपाईँहरूलाई? झनै आज लाइन छ, आज बत्ती गएको छैन, त्यो पनि हेरिरहेको छु हैन। त्यो भएर विभिन्न ठाउँमा बाटोमा हिँड्दाखेरि तपाईँ जब सत्यको बाटोमा हिँड्छ तपाईँले धेरै आफतहरू आउँछ अगाडि बाटो छेक्नको लागि, तर सबैले चिरेर अगाडि बढ्नुपर्छ। हुन सक्छ हर्कजी एक्लै हुनुहुन्थ्यो नि, हामी हेरेको छौँ त्यो दिनदेखि अहिलेसम्म उहाँको फलो गरिरहेको छु। एक्लै एउटा बाकस लिएर घुमिरहेको थियो भोट माग्दाखेरि, यस्तो पर्चा दिन्थ्यो, मान्छेहरू यस्तो गनाउँछ कि त्यस्तो भागिरहेको थियो पछाडि पछाडि। अब हेर्नुहोस्, हेर्नुहोस्, एक्लै हिँडेको मान्छेलाई हेर्नुहोस्, मान्छेलाई आफ्नो कामले उहाँले बोलाउनु भएछ, आफ्नो मेहनतले मान्छे उहाँलाई माया गर्न लागेछ। हाम्रो गाउँमा ठाउँमा विभिन्न ठाउँमा हामी जान्छौँ, हर्कजीले भनेको काम, हर्कजीले गरेको काम, हर्कजीले गरेको बाचा नेपालको जनताले बुझिरहेछ। तर तपाईहरूले विगतको दिनमा जति ठगठगेडी गर्नुभयो, जति दलाली पैकारी गर्नुभयो, अब होसियार हुनुहोस्। अब तपाईहरूको समय सकेछ। अब देशलाई माया गर्ने एउटा नेता आएछ, हर्क साम्पाङजी। हर्क साम्पाङजी उहाँको बाहेक आजको डेटमा कोही पनि छैन यो देशको निकास दिनेवाला, हैन? त्यो भएर विभिन्न ठाउँमा विभिन्न समस्याहरू हाम्रो बीचमा आइरहन्छ। त्यो भएर अब हामी तपाईँ सबैजना मिलेर देश बनाउनु पर्छ, देश बनाउनु पर्छ। र पक्कै पनि मलाई विश्वास छ, एउटा मेयर सरकारको एउटा पनि न राजस्व चलाएको नेपालको सशस्त्र जिल्लामा कोही छ एउटा सुई पनि बनाइदिन सकेछ छ? अझै पनि दुई दुईटा फ्याक्ट्री खोलेर देखाइदिएछ। अझै पनि प्रश्न के सोध्नुहुन्छ? अझै पनि मिडिया साथीहरूलाई म भनिरहन्छु, तपाईहरू विभिन्न किसिमको ठाउँमा गएर अन्तर्वार्ता गर्नुहुन्छ, उहाँले देश हाँक्न सक्छ कि सक्दैन, उहाँले चलाउन सक्छ कि सक्दैन? तपाईले भोट दिएर सत्तामा ल्याउनु भएको छैन, तपाईले सोध्न अहिले मिल्दैन। तपाईले मलाई कुर्सीमा बसाल्नु भएको छैन, तपाईले सोध्न मिल्दैन। मैले एक सुको पनि भ्रष्टाचारी गरेको छैन, तपाईले सोध्न मिल्दैन। बरु देशलाई, देशको ठाउँमा मैले यस्तो ठाउँमा मैले यति पैसा यति रकमको काम गरेर देखाइदिएछु, त्यहाँको जनतालाई गएर सोध्नुहोस् र सबले हेरिरहेछ। एउटा बट्टम पनि नबनाउन सक्ने सरकार अझै विदेशको नाममा कुन तरिकाले दलाली गरेछ त्यो सबैजनालाई बुझ्नु पर्ने कुरा छ। कुन कुन प्रधानमन्त्रीको टाइममा कति कतिजना विदेश गएछ, त्यो विदेशको नाममा नेपाली युवाले बेचेछ, बुझ्नुभयो? त्यो भएर त्यो सबलाई विचार गर्नुहोस् र त्यति विदेशमा गएर कति लासहरू फर्केर पनि आएको छैन, बुझ्नुभयो? त्यो भएर हाम्रो साथीभाइ तथा दिदीबहिनी सबैलाई भन्न चाहन्छु, कुरा भन्नु धेरै नै छ तर समयको अभाव भएको कारणले एकचोटि फेरि पनि भन्नुहोस् त,